एसईको रिजल्ट ग्रेड सिट सहित कसरी हेर्न सक्नुहुन्छ आज यसको बारेमा म सिकाउन गएको छु। एसईको रिजल्ट केही दिनमै आउने भएको छ। आजबाट आइभीआरमा डाटा एन्ट्री काम सुरु भइसकेको छ र अब केही दिनमा एसईको रिजल्ट पब्लिस हुने भएको छ। सो एसईको रिजल्ट आउँछ भने तपाईको 2-3 घण्टा तपाईको सर्भर डाउन हुन्छ, जस कारणले म यो भिडियो बनाउन सक्दैन। त्यसैले म आज नै एसईको रिजल्ट हेर्ने तरिका म तपाईलाई सिकाइदिरहेको छु। यो तरिकाले तपाईले एसईको रिजल्ट आउँछ भने तपाईले सजिलै चेक गर्न सक्नुहुन्छ। मोबाइल, कम्प्युटर, ल्यापटप के छ त्यसैबाट चेक गर्न सक्नुहुन्छ। सो आउनुहोस् कसरी एसईको रिजल्ट चेक गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु। यदि तपाईले यो भिडियो टिकटकमा हेर्दै हुनुहुन्छ भने मेरो ह्याप्पीलाल टेक्नोलोजी युट्युब च्यानल छ, त्यहाँ गएर पनि तपाईले सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। आउनुहोस् कसरी रिजल्ट चेक गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु।
एसईको रिजल्ट चेक गर्नको लागि तपाईले नेपाल टेलिकमको यो वेबसाइटमा आउनुपर्ने हुन्छ है। यो वेबसाइटमा जानको लागि तपाई गुगल क्रोममा जानुहोला। गुगलमा गएर तपाई टाइप गर्नुहोला see.ntc.net.np यति टाइप गरेर तपाईले सिम्पली सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने डाइरेक्ट तपाईले यो वेबसाइटमा जान सक्नुहुन्छ। त्यसपछि तपाईले ग्रेड सिट वा मार्क सिट सहित रिजल्ट हेर्न चाहनुहुन्छ भने यहाँ ग्रेड सिटमा क्लिक गर्नुहोला। यहाँ अहिले तपाईको 2080 देखाइरहेको छ, यहाँ तपाईको 2081 देखाउँछ है यहाँ तपाईले चेक गर्ने बेलामा। त्यसपछि अब तपाईले यहाँ आफ्नो सिम्बल नम्बर दिनुहोला है। तपाईको आफ्नो सिम्बल नम्बर कति छ त्यो सिम्बल नम्बर दिनुहोला। अब यहाँ तपाईले आफ्नो जन्म मिति दिँदाखेरि पहिला तपाईले आफ्नो इयर दिनुहोला, त्यसपछि तपाईले यहाँ यसो माइनसको चिन्ह, त्यसपछि तपाईले आफ्नो कति मन्थ छ त्यो हैन, त्यसपछि तपाईले आफ्नो कति डेट छ त्यो दिनुहोला। त्यसपछि तपाईले सिम्पली यहाँ सर्च रिजल्टमा तपाईले यहाँ सिम्पली यसरी क्लिक गर्नुहुन्छ भने अहिले त यहाँ रिजल्ट आएको छैन। रिजल्ट आएको भए तपाईले यस्तो किसिमको ग्रेड सिट, तपाईले आफ्नो हेर्न सक्नुहुन्छ र कुन कुन सब्जेक्टमा कुन कुन ग्रेडहरू आएको छ भनेर तपाई बुझ्न सक्नुहुन्छ। यो तपाईको रिजल्ट आउँछ भने रिजल्ट आएको 1-2 घन्टा पछि हेर्नुहुन्छ भने त्यसपछि तपाईले सजिलै एसईको रिजल्ट चेक गर्न सक्नुहुन्छ। रिजल्ट आउने बित्तिकै चेक गर्नुहुन्छ भने यो साइट एकदम डाउन रहन्छ र अलि तपाईले केही टाइम वेट गर्नुहुन्छ भने चेक गर्न सक्नुहुन्छ है। यस तरिकाले तपाईले एसईको रिजल्ट चेक गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।